सुरज खड्काज्यूलाई म आसन ग्रहणको निम्ति ड्यासमा निम्त्याउन चाहन्छु, को निम्ति अनुरोध गर्न चाहन्छु। डिएफसी साहबलाई, गोकुल चौधरीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु म यहाँ भू संरक्षण कार्यालयका सहायक भू संरक्षण अधिकृत महेन्द्र सर आउनु भएको छ, महेन्द्र चौधरीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी भू संरक्षण कार्यालयकै सहायक इन्जिनियर। अब कार्यक्रममा विषय प्रवेश, यो कार्यक्रम किन राखियो, किन आवश्यकता पर्यो, यसबारेमा प्रकाश पारिदिनु न म आज हाम्रो यो दाङ देउखुरी वातावरण पत्रकार संरक्षण मञ्चका
र चाहिँ चोरी सिकारबाट यो हुने गर्छ। अब त्यो चोरी सिकार कहाँ लुकेको हुन्छ, कहाँ छिपेको हुन्छ त्यो भन्न सकिँदैन। र त्यसलाई चाहिँ नियन्त्रण, त्यो चोरी सिकार नै पहिलो पर्छ नियन्त्रण गर्नुपर्छ। तर दक्षिणबाट चाहिँ त्यो चुरेको दक्षिणबाट नै आउँछ।
मान्छेहरू मात्रै भयो भने अब यो रुडो समयमा 3-4 ठाउँ त्यस्तो ठाउँ हेरेर उनीहरूले आगो लगाइदिँदो रहेछ र उनीहरू जहाँबाट त्यो जानवर भाग्छ, भागेर जाने नाका हो, त्यो नाका बथान बसेर बस्छ र त्यताबाट आगो लाग्दै आयो, उताबाट भाग्दै आउनेलाई चाहिँ मार्ने उनीहरूको त्यो योजनाले पनि आगो लगाउँदो रहेछ। अर्को तपाईँको त्यो जुन भरुवा बन्दुक हो त्यसमा बारुद र लत्ता हुन्छ, लत्ता कोचेर बारुद हालिएको हुन्छ।
दक्षिण चुरेमा त वास्तवमा चाहिँ उहाँ सीमावर्ती भारतको चाहिँ गएर सेहेल्वा वन्यजन्तु आरक्षण सटेको छ। उहाँबाट पनि आएर हाम्रा बस्तीहरू नजिकै रहेको जङ्गलहरू चाहिँ विनाश हुन्छ र खास गरिकन यो चुरोट बिडी जुन खाने र चाहिँ जङ्गलमा चाहिँ जाने गर्छन् नि, त्यसले पनि अत्यन्त लापरवाही र चाहिँ गएर पहिला पुरानो अवस्थामा चाहिँ हाम्रो भालुबाङमा बिहानदेखि साँझसम्म जब हावा सुरु हुन्थ्यो आगो बाल्नै चाहिँ बन्जेज हुन्थ्यो, त्यहाँ चौकीदारहरू खट्ने त्यस्ता चलनहरू थियो। अहिले त तिनी त हराएर गएका छन्। एउटा वन हेरालु हुन्छ, अब उहाँले एक्लै के के गर्ने, त्यसले गर्दाखेरि यस्तो स्थिति छ। अघि नै सुरक्षा निकायका सरहरूले भन्नुभयो हामीसँग प्रविधिहरू छैन, राज्यले प्रविधिको व्यवस्था किन गर्दैन त? डढेलो लाग्यो भने तपाईँ चाहिँ कति हाइटसम्म जाने, कति दुर्गम छ, कसरी चाहिँ
त्यसरी राति राति हामीले त्यसो गरेर एउटा आगो लाग्दाखेरि हाम्रा बोट बिरुवाहरू नष्ट होला, हाम्रा जीवजन्तुहरू नष्ट होला भनेर जसरी हाम्रो माया ममताले जोगाइराखेका हुन्छौँ, यसरी जोगाइराखेको सामुदायिक वनमा एउटा व्यक्तिले कोही फडानी गर्छ, उसको अगुवाईमा, उसको नेतृत्वमा, र त्यहाँ अलिकति यो हाम्रो सामुदायिक वनमा मैले राजनीतितिर पनि जोड्न चाहेँ, अलिकति राजनीतिकरण भएर पनि त्यस्ता व्यक्तिहरूलाई हामीले सूचना गर्छौँ। त्यहाँ गरेका उसले गरेका सामुदायिक वनमा गरेका गतिक्रिया
के छ त, हुरी बतास चल्छ, आँधी चल्छ, त्यो आगो उड्ने कहाँ हुन्छ? डढेलो लाग्दाखेरि हावा बढी लाग्ने गर्छ, याद गर्नु होला। किन लाग्छ भन्दा मैले भनिसकेँ, हावा डढ्छ, हावा नभए आगो बल्दै बल्दैन। त्यसैले हामी चाहिँ माथि बसेर निभाउनु चाहिँ होइन मित्रहरू। हामीसँग जे स्रोत साधन छ, हामी तपाईँलाई जे स्रोत साधन दिन सक्यौँ वा हाम्रो चाहिँ प्राकृतिक रूपमा चाहिँ जे चाहिँ हरिया काष्ठ चाहिँ स्याउला सूत्र छन्, त्यही नै हाम्रो चाहिँ स्रोत साधन हो। त्यसैले निभाउने कोसिस गरौँ। तर मैले भने मान्छेको ज्यानभन्दा ठुलो, मानवीय कुराभन्दा ठुलो चाहिँ आगो डढेलो हुन सक्दैन। तपाईँको आफ्नो ज्यान त जोगाउनु होला, ज्यान जानिएर चाहिँ डढेलो निभाउनु पनि जरुरी छैन। मानवीय ज्यानभन्दा डढेलो ठुलो हुन सक्दैन। मान्छे धेरै इम्पोर्टेन्ट चिज हो। प्रत्येक घरमा उसको
सित पनि आफ्नै छुट्टै स्रोत पनि छैन, हामीसित जनशक्ति पनि छैन। हामीले त सूचना प्रवाह गरिदिने हो। यहाँहरूले हामीलाई वन लागे के अरे वनको भाग आगो लागेको ठाउँ भन्नुभयो भनेपछि त्यो ठाउँमा हामीले सूचना प्रवाह गरिदिने, सम्बन्धित उपभोक्ताहरू त्यो ठाउँमा जानुहोस् भन्ने हो। सहयोग माग्नुभयो भने मलाई लाग्छ नेपाली सेना छ हामीसित, सशस्त्र बल छ, नेपाल प्रहरी छ, हामी अब हातेमालो गरेर अग्नि नियन्त्रण गर्न सक्छौँ। र आजका सबै हाम्रो कार्यक्रममा पाल्नुभएका सबै अतिथिज्यूहरू लगायत सञ्जालका साथीहरू सबै आउनुभयो, हाम्रो निम्तोलाई स्वीकार गर्नुभयो र यो कार्यक्रमलाई प्रभावकारी ढङ्गले आज उपस्थिति जनाइदिनु भयो। म धन्यवाद पनि दिन चाहन्छु र हामीले सकभर हामी परिचालित भएर सम्बन्धित सञ्जाल खटिएर आफ्नो वन वन्यजन्तु जैविक विविधता प्रजाति संरक्षण हामी जोगाउनेछौँ, वन डढेलो नियन्त्रण गर्नेछौँ, सकभर लाग्नै दिने छैनौँ। त्यो पनि म यहाँहरू आशा राख्दछु। यहाँहरूलाई।
शुभकामना पनि दिन्छु। कसैको वनमा आगो नलागोस्। हामी भन्ने गर्छौँ उदाहरणको रूपमा शङ्कर सामुदायिक वन, शङ्कर सामुदायिक वन नर्ती इलाका वन अन्तर्गत पर्छ, त्यसले आगो लाग्न दिएको छैन विगत धेरै वर्षदेखि। मिहिनेत गरे प्रयास गरेपछि तपाईँ हामीसित मेन पावर छ, हामी गर्न सक्छौँ। त्यतातिर पनि यहाँहरूको ध्यान जाओस्। र अन्त्यमा सहकर्मी मित्रहरू समेत जो हाम्रो कार्यक्रमलाई प्रभावकारी ढङ्गले सम्पन्न गर्नमा सहयोग गरिदिनु भयो र अतिथि सबैमा अन्तमा म धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।